मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर, सञ्चालिका भीमा कार्कीज्यू र सरयु खनालजी, हजुरहरू लाइनमा हुनुहुन्छ, प्लिज आफ्नो आवाज निकाल्नुहोला। भीमाजी नमस्कार,
हजुर नमस्कार।
कार्यक्रमलाई अगाडि बढाउनु होला, धन्यवाद।
नमस्कार सम्पूर्ण आदरणीय मित्रहरूमा म भीमा कार्कीको र हुनुहुन्छ इजरायलको नीतिकोटबाट। र मित्रहरू सदाको झैँ आज सोमबार पनि धेरै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेका छौँ, जनरल नलेज, सामान्य ज्ञान तथा गाउँखाने कथा। अबको 1.5 घन्टाको समय हजुरहरूकै क्वेसन र एन्सरमा बिताउने नै छौँ। हामी दुई सञ्चालिकाहरू, म भीमा कार्की र मेरो साथमा हुनुहुन्छ सरु खनालजी, र हामीलाई अपरेटरमा साथ दिइरहनु भएको छ वन्दना सेडाईजीले भने रेडियो प्रत्यक्षमा साथ दिइरहनु भएको छ सरु खनालजीले नै। र अनुगमनमा रहेर रहनुभएका मित्रहरूलाई र मेसेज फरवर्ड गरेर साथ दिनुहुने मित्रहरूलाई पनि नमस्कार, साथै न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। र साथीहरू, हाम्रो कार्यक्रम अब सुरु भइरहेको छ, त्यसैले आफ्नो आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो कार्यक्रम सुरु गर्ने होइन त सरुजी? हेलो सरुजी। हजुर, उहाँको सायद नेटको समस्याले गर्दा उहाँ अहिले उपस्थित हुन सक्नु भएन, त्यसैले कार्यक्रमलाई
धन्यवाद भीमाजी। हजुर धन्यवाद। सरोजीले म्यासेज गरिराख्नु भएको छ र उहाँको आज कम्प्युटरबाट आवाज आएको छैन भने म हजुरलाई साथ दिनेछु। नमस्कार सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन अभिवादन। यो आवाज सुन्दै हुनुहुन्छ दोहा कतारबाट भीमलाल शर्मा, हजुरहरूकै चिरपरिचित कार्यक्रम प्रस्तुता। र आज मैले भीमा कार्कीज्यूको साथमा साथ दिनेछु भने सरू खनालजीको आज कुनै प्राविधिक गडबडी भएको हामीले बुझिरहेका छौँ र भीमाजी कार्यक्रमलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु।
हजुर धन्यवाद। नमस्ते नेपालको तर्फबाट हार्दिक स्वागत साथै शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण भन्दै कार्यक्रमको दैलो उगारिसकेका छौँ। र अब कार्यक्रमलाई अघि बढाउने तर्फ लाग्दछु। यहाँ धेरै साथीहरू तयारी छु, म तयारी छु है भनेर आइसक्नु भएको छ र म उहाँहरूलाई नै स्वागत गर्न चाहन्छु। र यहाँ पहिलो मित्र भएर आउनुभएको छ इन्दिरा केसीजी, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो इन्दिराजी, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, अनि हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा इन्दिराजी।
हजुर धन्यवाद भीमाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर इन्दिराजी, हजुरलाई पनि धन्यवाद। अनि हजुर यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? हजुर त मसँग चिर परिचितै हुनुहुन्छ, मित्रहरूको लागि छोटो परिचय दिनुहोला है त।
हजुर धन्यवाद। मेरो नाम इन्दिरा केसी, हाल म इजरायलमा कार्यरत छु भने घर मेरो नेपाल काठमाडौँ।
हजुर धन्यवाद। र इन्दिराजी, हजुर आजको विषय त पक्कै पनि हजुरलाई अवगत भइसकेको छ, सामान्य ज्ञान तथा गाउँखाने कथा। हजुरले के कोसेली लिएर आउनुभएको छ, अघि बढ्न सक्नुहुनेछ है त।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालिका र सञ्चालकज्यूलाई। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय श्रोता मित्रहरू अनि मेरा प्यारा प्यारा मित्रहरूमा पनि म इन्दिरा केसीको तर्फबाट सन्ध्याकालीन अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु। र www.radionamastenepal सुनेर हामीलाई साथ दिनुहुने आदरणीय श्रोता मित्रहरूलाई पनि नमस्कार गर्न चाहन्छु। मैले पनि मित्रहरू आज यस सोमबारको बसाइ एकदमै इन्ट्रेस्टिङ नै हुन्छ, किनभने क्वेसन भन्ने अनि एन्सर दिने, त्यस पछाडि आफ्नो अलिकति डल माइन्डलाई अलिकति चाहिँ ब्युँझाउने मौका पाइरहेको छौँ। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारले ठुलो मौका दिएको छ हामीलाई, यसको लागि हामीले एकदमै धन्यवाद प्रदान गर्नै पर्ने हुन्छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई।
भन्दै मैले भिमाजी पाँचवटा क्वेसन लिएर उपस्थित भएको छु। क्वेसनहरू साथीहरू एकदमै सजिलो छन् र पहिलेको दोहोरिएका हुन सक्छन्। यसमा मैले भनेको क्वेसन कुनै बेला मैले हजुरहरूलाई सोधेको क्वेसनहरू पनि हुनसक्छ, माइन्ड नगरिदिनु होला, किनभने आज मेरो समयको अभाव भएको कारणले गर्दाखेरि गुगलमा गएर खासै खोज्ने मौका पाइरहेको छैन र पहिलेकै क्वेसनहरूलाई मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु र हजुरहरूले आएको एन्सरलाई एकदमै फटाफट भनिदिनु होला। र तिनवटा क्वेसनहरू हजुरहरूले भन्नुभयो भनेदेखि यहाँहरूलाई मैले पास गराइहाल्छु फर्स्ट डिभिजनमा भन्दै मेरो टाइम पनि म पिकअप गर्न चाहन्छु। धन्यवाद। प्रश्न नम्बर 1 मा म जान चाहन्छु। दही जमाउने माटोको भाँडोलाई के भनिन्छ? दही जमाउने माटोको भाँडोलाई के भनिन्छ?
का
घैला।
आरी आरी।
गलत,
घैला।
गलत, गलत एन्सर छ साथी।
घ्याम्पो घ्याम्पो।
हजुर, त्यो पनि गलत।
मड्की मड्की के हो? मड्की हो।
आरी भन्छ।
आरी।
हजुर,
भेगट भेगट।
गलत एन्सर आइरहेको छ मित्रहरू।
पास।
ओके, धन्यवाद।
प्रश्न एकपटक।
म प्रश्न हजुरलाई फेरि प्रश्न फेरि दोहोऱ्याउँछु।
ठेकी।
ढुङ्ग्रो ढुङ्ग्रो।
ठेकी भन्छ।
दही जमाउने माटोको भाँडालाई के भनिन्छ?
कन्तरा।
ढुङ्ग्रो।
हजुर, गलत एन्सर आएको छ मित्र। यो
गौवा।
घैँटो।
अलिकति फरक भएकोले गर्दाखेरि हामीले यो नसुनेको भएकोले गर्दाखेरि पनि हामी हजुर, यो पनि गलत एन्सर हो मित्र।
घैँटो।
पास मित्र, अगाडि बढ्नु होला।
हजुर, धन्यवाद। झुमुटु, झुमुटु, झिमुटु, झिमुटु है मित्रहरू, यसलाई याद गर्नुहोला। अर्को म क्वेसनतिर जान लाग्छु। फोनको घन्टी बज्दा कति डेसिबलको ध्वनि उत्पादन हुन्छ?
80।
80 डेसिबलको।
हजुर, धन्यवाद। गङ्गाजीले फर्स्ट अनि दोस्रो रेखाजीले पनि एन्सर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब क्वेसन नम्बर 3तिर जान चाहन्छु। हिरा कुन तत्त्वबाट बन्दछ? हिरा कुन तत्त्वबाट बन्दछ?
रेडियम.
रासायनिक तत्त्व।
हजुर, के भन्नुभयो?
रेडियम.
हजुर, गलत। हिरा कुन तत्त्वबाट बन्दछ?
पास।
हजुर, पास भनेर मलाई अगाडि बढ्ने मौका दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्बन, हिरा चाहिँ कार्बन भन्ने तत्त्वबाट बन्दछ। ओके, अब म क्वेसन नम्बर 4तिर जान चाहन्छु। ओपिडीको फुल फर्म के हो? ओपिडीको फुल फर्म के हो? ओपिडीको फुल फर्म के हो?
Optional math.
हजुर, गलत एन्सर आएको छ मित्र।
Operation post department.
अलिकति मिलेन, थोरै।
Pass.
Out patient department.
अलिकति त्यो पनि मिल्न मिल्न खोजेको तर अलिकति मिलेन,
Operation department centre.
Operation patient department.
अलिकति मिलेन मित्र।
I think out patient department.
हजुर, झनै झनै मिलाउन खोज्नु भएको मित्रले हो।
Pass.
Pass धेरैपल्ट भइसक्यो।
Okay, thank you. हजुर, धन्यवाद। आउटडोर पेसेन्ट डिपार्टमेन्ट। हजुर, यसको एन्सर Outdoor patient department.
Outdoor.
हजुर, म क्वेसन नम्बर 5तिर जान चाहन्छु। टिभीको पुरा नाम के हो?
TV or TB?
प्रश्न एकपटक।
टिभी, टिभीको पुरा रूप के हो?
Television.
B for boy.
हजुर, गलत एन्सर।
प्रश्न एकपटक, टिभी और टिभी?
TV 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 पुरा रूप के हो?
It is TV. Television.
गलत। टिभीको पुरा रूप के हो?
पास मित्र।
ओके, धन्यवाद। डाइभर्सिटी भिजा। टिभीको पुरा रूप डाइभर्सिटी भिजा। अब यहाँनिर मेरो लास्ट क्वेसन छ, 6 नम्बरमा म जान चाहन्छु। एकदम सजिलो क्वेसन छ मित्र। रेड क्रसको रातो रङ्गले केलाई जनाउँछ? रेड क्रसको रातो केलाई जनाउँछ?
तटस्थता। तटस्थता।
तटस्थता।
हजुर, धन्यवाद।
तटस्थता।
हजुर, नीलकण्ठजीले दिइसक्नु भएको छ एन्सर, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तटस्थ। हजुर, मेरो 6वटा क्वेसनहरू यहीँ समाप्त भएको जानकारी पनि गराउन चाहन्छु। मिलाउनु हुने मित्रलाई मुरी मुरी धन्यवाद अनि प्राइज गर्नुहुने मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू माझबाट फेरि पनि यस्तै यस्तै नयाँ नयाँ क्वेसनहरू लिएर फेरि आउने सोमबारको दिन उपस्थित हुने बाचाका साथ म इन्दिरा केसी यहाँहरूबाट ओझेल हुन चाहन्छु। बाई, शुभरात्रि। यहाँहरूको रात शुभ रहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो इन्दिरा केसीजी, घर काठमाडौँ हुँदै हुनुहुन्थ्यो अनि हाल इजरायलबाट बोल्दै हुनुहुन्थ्यो इन्दिरा केसीजी। र उहाँले 6वटा प्रश्नहरू सोध्नुभयो, निकै सान्दर्भिक प्रश्नहरू थिए। 1 नम्बरको एन्सर आफै दिनुभयो, 2 नम्बरको गङ्गा अर्यालजीले दिनुभयो र साथमा रेखा उगालेजीले पनि दिनुभएको थियो र 3, 4, 5 उहाँले आफैले एन्सर दिनुभयो भने 6 नम्बर क्वेसनको एन्सर दिनुभएको थियो नीलकण्ठ उप्रेतीजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु नीलकण्ठजी र गङ्गा अर्यालजी, रेखाजी लगायत सम्पूर्ण मित्रहरूलाई जति साथीहरूले प्रश्नको एन्सर दिने प्रयास गर्नुभयो। र यसै गरी आजको सामान्य ज्ञान तथा गाउँखाने कथामा उपस्थित हुनुभएका मित्रहरूलाई फेरि पनि म यो जानकारी गराउँछु कि प्रश्न भन्दाखेरि प्रष्ट रूपमा भन्नुहोला र माइक्रोफोनलाई ओपन धेरै नराखिदिनु होला, किनभने अर्को साथीले बोलेको आवाज त्यति प्रष्ट नसुनिएको अवस्था भएको छ। र अब म अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ मैले नाम देखिरहेको छु रामशरण बानियाजी। रामशरणजी नमस्कार।
हजुर हिमालजी नमस्कार।
नमस्कार अनि स्वागत छ रामशरणजी हजुरलाई आजको कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा।
धेरै धेरै धन्यवाद।
र रामशरणजी हजुर त चिरपरिचित मित्र हुनुहुन्छ र तैपनि श्रोता मित्रहरू हामी रेडियो नमस्ते नेपालबाट प्रत्यक्ष प्रसारणमा पनि छौँ र आफ्नो परिचयसहित आजको कार्यक्रममा अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालक हिमालजी र सञ्चालिका भीमाजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस विधामा उपस्थित भएर आफ्ना प्रस्तुतिहरू, आफ्ना बौद्धिक ज्ञानहरू दिनलाई तमतमा तयार भएर बस्नुहुने र रेडियो नमस्ते नेपाल सुनेर रहनुहुने श्रोताहरूलाई सन्ध्याकालीन नमस्कार। म रामशरण बानिया, मेरो घर गोर्खा, हाल इजरायल। आजको यस सामान्य ज्ञान गाउँखाने कथा र आजको यस ज्ञान विज्ञान सम्बन्धी कार्यक्रममा उपस्थित भएर मैले पनि केही प्रश्नहरू तपाईँहरूको बिचमा राख्ने जमर्को गरेको छु। त्यसको एन्सरहरू दिने कोसिस गर्नुहोला, मिलाउनु होला भन्दै क्वेसन नम्बर मसँग भएका क्वेसनहरू 5वटा छन् र यी सबै चिरपरिचित क्वेसनहरू छन्। यसलाई तपाईँहरूले पक्कै पनि मिलाउनु हुनेछ भन्ने आशामा छु। सबभन्दा पहिला मेरो यो 1 नम्बरको क्वेसन छ, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
उडुस।
उडुस।
उडुस हो।
धन्यवाद, राइट एन्सर। जिब्रोबाट पसिना निकाल्ने जनावरको नाम के हो?
कुकुर।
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 एकदम राइट।
पहिला कसले दिनुभयो एन्सर?
कुकुर मैले दिए हो पहिला।
दुइटै मैले हो सर, दुइटै मैले दिएको है।
विकासजीले जस्तो लाग्छ मलाई।
नीलकण्ठ।
मैले दुइटै मैले गरेको जस्तो लाग्छ।
नीलकण्ठ सर।
मेरो तेस्रो नम्बरको क्वेसन छ, यो हामीले एकचोटि सोधेको पनि हो, अलिकति ध्यान दिएर सुन्नुहोस्। पोथी सुँगुरलाई भूमि भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ?
बोर।
होइन,
बुच बुच।
बुचो, राइट एन्सर बुचो अथवा लुच्चा।
कसले दिनुभयो?
रमेश।
मेरो तेस्रो क्वेसन छ, विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन जिल्लामा पर्छ? जिल्ला मात्र भन्नुहोस्। गल्छी तपाईँहरू थाहा छ, खोला।
म्याग्दी,
एकदम कसले मिलाउनु भयो? म्याग्दी हो, राइट।
म्याग्दी जिल्ला।
म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा यो काली गण्डकीले बनाएको गल्छी यो विश्वको सबैभन्दा गहिरो गल्छी।
हजुर, यो कसले मिलाउनु भएको 4 नम्बरको?
बाबुरामजीले।
बाबुराम।
मेरो पाँचौँ क्वेसन छ, पहाडी जिल्ला, पहाडी प्रदेशमा कतिवटा, हामीसँग तिनवटा प्रदेश, पहाडी, हिमाली र तराई भनिन्छ। त्यस्तै गरी पहाडी प्रदेशमा कतिवटा जिल्ला छन्, सङ्ख्या मात्र भन्नुहोला।
39वटा।
एकदम राइट भन्नुभयो, मित्रले मिलाउनु भयो।
कसले मिलाउनु भयो? मैले त देख्दै देखिनँ साथी।
विकास Ghimire.
यो 4 नम्बर।
विकासजीले हो, विकासजीले।
अब एउटा अन्तिम क्वेसन, मसँग एउटा अन्तिम क्वेसन छ। एउटा अङ्ग्रेजीको एउटा सेन्टेन्स भन्नुहोस्, जुन सेन्टेन्समा एदेखि जेडसम्मको शब्दहरू हटाउने गर्छ र त्यसले एउटा पूर्ण वाक्य पनि दिन्छ, त्यो सेन्टेन्स भन्नुहोस् इङ्ग्लिसमा।
A quick brown fox jumps over the very lazy dog.
फेरि एकचोटि रिपिट गरिदिनु त मित्र।
A quick brown fox jumps over the very lazy dog.
एकदम सही एन्सर हो। A quick brown fox jumps over the lazy dog. Very पनि थप्नु भयो, लेजीले पनि पुग्छ त्यसमा। A quick brown fox jumps over the lazy dog. इङ्ग्लिसमा एदेखि जेडसम्मको शब्दहरू समेटिन्छ। धन्यवाद सञ्चालक मित्रहरू, मलाई यो पाँचवटा छवटा क्वेसन राख्ने जुन एउटा समय उपलब्ध गराउनु भयो नमस्ते नेपालबाट, उहाँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु रामशरणजीलाई र उहाँले पनि धेरै राम्रा राम्रा 6वटा ज्ञानवर्धक प्रश्नहरू लिएर राखेर गइसक्नु भएको छ। 1 नम्बरको प्रश्नको उत्तर नीलकण्ठ अधिकारीजी र विकासजीले मिलाउनु भएको छ भने 2 नम्बरको विकासजीले, 3 नम्बरको रमेश दर्नालजीले मिलाउनु भएको छ, 4 नम्बरको बाबुरामजीले मिलाउनु भएको छ, 5 नम्बर र 6 नम्बरको विकासजीले नै मिलाउनु भएको छ। प्रश्नहरू उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिलाउन कोसिस गर्ने हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रामशरणजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रामशरणजीले जस्तै हजुरहरू पनि ज्ञानवर्धक प्रश्नहरू लिएर साथीहरूमा राखेर आफ्नो ज्ञानहरू पनि साथीहरूलाई बाँड्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि हजुरहरू पनि मेसेज बक्समा नाम दिन नभुल्नुहोला है, म तयारी छु भनेर मेसेज बक्समा नाम दिँदै गर्नुहोला र साथीहरूको पालो आएपछि हामी अवश्य पनि बोलाउने नै छौँ। भन्दै यहाँ अर्को मित्र पनि म तयारी छु भनेर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नीलकण्ठ अधिकारीजी। हेलो, नमस्कार नीलकण्ठजी।
उहाँको लाइन कट भएको छ भीमाजी।
हजुर, धन्यवाद। र अर्को मित्र हुनुहुन्छ बाबुराम नेपालजी। हेलो, नमस्कार बाबुरामजी। बाबुराम नेपालजी भनेर मैले नाम देखेको छु यो मेसेजमा। र हजुर, हेलो, नमस्कार बाबुरामजी।
पनि कल काटिएछ।
यहाँ पनि हुनुहुन्न, यहाँ ठिकै छ। अब अर्को मित्र हुनुहुन्छ जमुना सापकोटाजी। हेलो जमुनाजी, नमस्कार।
हजुर नमस्कार भीमाजी।
नमस्कार, अनि हजुरलाई पनि स्वागत गर्न चाहन्छु रेडियो नमस्ते नेपाल, सरी, नमस्ते नेपाल साझा चौतारीमा।
हजुर धन्यवाद।
र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र, श्रोता मित्रहरूको लागि छोटो हजुरको परिचय साथ अघि बढ्नुहोला।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु कार्यक्रम सञ्चालक द्वय मित्र। यो आवाज मैले हाल इजरायलबाट दिँदैछु भने मेरो घर चितवन भरतपुर हो र मलाई पनि हजुरले पालो दिनुभयो र दुई चारवटा क्वेसन मैले पनि लिएर उपस्थित भएकी छु। साथीहरूलाई सोध्न गइरहेको छु। मित्रहरू, एकैपल्ट हजुरहरूलाई जसलाई आउँछ उत्तर दिनुहोला र घरिघरि यो हो कि ऊ हो कि भन्दा अलिकति धेरै डिस्टर्ब आइरहेको छ, त्यस कारणले हजुरहरूले जसलाई आउँछ उहाँहरूले मात्रै म्युट खोलेर उत्तर दिनुहोला भन्न चाहन्छु। मेरो पहिलो क्वेसन छ, सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? यो सोधिरहेको क्वेसनहरू लिएर आएकी छु, मैले नयाँ ल्याएकी छैन। बाबुरामजीकोबाट
Pushkar Shamsher.
Sorry मित्र, सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति को हुन्?
Pushkar Shamsher.
Sorry
Bhimsen Thapa.
Sorry, सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? हजुर मित्रहरू, पास भन्नुभएको हो,
पास।
Pass.
धन्यवाद। सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति हुन् म्यागलन। अनि मेरो दोस्रो क्वेसन छ, पृथ्वी गोलो छ भनी घोषणा गर्ने पहिलो व्यक्ति को हुन्? पृथ्वी के भन्नुभयो मित्र?
Copernicus. Copernicus.
Pythagorean.
Pythagoras भन्ने मित्रलाई धन्यवाद दिन चाहन्छु। पाइथागोरस हो, हजुरलाई धेरै धेरै धन्यवाद। कसले भन्नुभयो पाइथागोरस?
रञ्जना मैनालीले।
हजुर टिप्नुहोला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु रञ्जनाजी हजुरलाई। र मेरो तेस्रो क्वेसन छ, मैले सजिलो सजिलो पहिल्यै सोधेको क्वेसनै लिएर आएको छु। नेपालमा मात्र पाइने पन्छीको नाम भन्नुहोस्, के हो?
काँडे भ्याकुर।
भ्याकुर।
हजुर धेरै धेरै धन्यवाद, सबैलाई बोट फर्स्ट गराउँछु मैले। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो अर्को चौथो क्वेसन छ, न्युयोर्कको दोस्रो नाम के हो? न्युयोर्कको दोस्रो नाम के हो?
Best apple.
हजुर मित्र,
Best apple.
कसले भन्नुभयो?
Indira.
हजुर धेरै धेरै धन्यवाद, यो पनि सही भन्नुभएको छ। र मेरो लास्ट क्वेसन सोध्न चाहन्छु मित्रहरूलाई, इन्द्रेणीको सातै रङ्ग चिन्ने पन्छीको नाम भन्नुहोला, के हो?
कुखुरा।
धेरै धेरै धन्यवाद। मैले बोर्ड फर्स्ट गराउँछु भनेकै थिएँ हजुरहरूलाई, सबै आन्सर मिलाउनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। भन्दै अहिले भने म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जमुना सापकोटाजी हुनुहुन्थ्यो, इजरायलबाट प्रश्न गरिराख्नु भएको थियो भने उहाँको नेपाल घर चितवन थियो र उहाँले पनि 5वटा प्रश्न लिएर आउनुभएको थियो भने 1 नम्बर प्रश्नको एन्सर आफै दिनुभयो, 2 नम्बर प्रश्नको एन्सर रञ्जना मैनालीजीले दिनुभयो भने 3 नम्बर विकास घिमिरेजीले, 4 र 5 दिनुभएको थियो इन्दिरा केसीजीले। उहाँहरूलाई धेरै धेरै धन्यवाद र जति पनि मित्रहरूले प्रश्नको एन्सर मिलाउने कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले साथीहरू धेरै तयारी भएर आएको मैले नाम देखिरहेको छु र यहाँ मैले नाम लेखेको छु रमेश दर्नालजी भनेर। रमेशजी नमस्कार।
हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार कार्यक्रम सञ्चालकज्यू अनि सम्पूर्ण उपस्थित साथीहरू, मेरो रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु।
हजुर रमेशजी, हजुरलाई स्वागत साथै अभिवादन गर्न चाहन्छु कार्यक्रम आजको कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा।
हजुर धन्यवाद।
र रमेशजी हजुर पनि आफ्नो परिचयको साथमा आजको जुन विषयवस्तु छ अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद। आज एक्चुअली म दोहा कतारबाट रमेश दर्नाल बोल्दैछु। आज मेरो पाँचवटा प्रश्नहरू छ, जसमध्ये तिनवटा प्रश्न साहित्य सम्बन्धी छ, दुईवटा प्रश्न एउटा इतिहास सम्बन्धी छ र लास्टमा एउटा गाउँखाने, मतलब एउटा त्यो पनि प्रश्नै हो, त्यो चाहिँ लास्टमा म भन्छु। पहिला म साहित्य सम्बन्धी गइरहेको छु। उपन्यासको बारेमा सेतो बाघ उपन्यासका लेखकको नाम भनिदिनु होला प्लिज। सेतो बाघ।
डायमन्ड शमशेर।
डायमन्ड।
हजुर।
डायमन्ड शमशेर।
हजुर करेक्ट। अनि नम्बर 2 छ कुमुदिनी, यो पनि उपन्यास हो, यसको लेखकको नाम भनिदिनु होला प्लिज। कुमुदिनी। प्रश्न फेरि, कुमुदिनी उपन्यासका लेखकको नाम।
पास।
हजुर, यसको प्रश्नको उत्तर म दिन गइरहेको छु, प्रकाश कोविद। मेरो प्रश्न नम्बर 3 छ, इतिहास सम्बन्धी। श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको मृत्यु कहिले भएको थियो? साल र महिना मात्रै भनिदिनु होला। महेन्द्र वीर विक्रम शाहदेव, मबिबी शाह, उहाँको मृत्यु कहिले भएको थियो? साल र महिना।
विक्रमसम्म 2028 साल
महिना
महिना असार।
गलत,
2028 साल चैत।
गलत, महिना मिलेको छैन,
2027 फागुन 7।
गलत। जहाँसम्म लाग्छ साथीहरू, हजुर, साथीहरूले पास भनेर मलाई अगाडि बढ्ने मौका दिनुभएको छ।
पास पास।
उहाँको मृत्यु भएको थियो 2028 सालमै थियो, माघ गते चाहिँ 17 हो, तर त्यसको चाहिँ फिक्स लेखिएको छैन, किनकि 18 गते मात्रै घोषणा भएको थियो मृत्यु भयो भनेर। त्यसकारण मैले चाहिँ साल र महिना मात्रै सोधेको थिएँ। अब चौथो प्रश्न छ मेरो, इतिहास सम्बन्धी नै छ। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव र सरी प्रश्न गलत, श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको विवाह कति सालमा र कुन महिना गते? यो प्रश्नको पनि उत्तर चाहन्छु। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको विवाह कति सालमा, कुन महिनामा र कति गते भएको थियो?
पास।
उहाँको 2000 पास भन्नुभयो होइन, उहाँको विवाह भएको थियो 2026 साल फागुन 16 गते। अब मेरो एउटा साहित्य सम्बन्धी नै छ, ऐतिहासिक उपन्यास रक्तकुण्ड, उहाँका लेखकको नाम बताइदिनु होला प्लिज। रक्तकुण्ड ऐतिहासिक उपन्यास,
कृष्ण अविरल,
राइट, सही एन्सर हो यो।
कसले मिलाउनु भएको थियो?
विकास घिमिरे।
के होला मित्र, यसको एन्सर भनिदिनुहोस् न प्लिज।
कृष्ण अविरल, उहाँले सही एन्सर भन्नुभएको थियो। एउटा मेरो अन्तिम प्रश्न जस्तै हो, म हिन्दीमा सोध्न सक्छु, यो अलिकति अल्मलाउनको लागि हिन्दीमा सोद्धा राम्रो हुन्थ्यो भनेर। कार्यक्रम सञ्चालकज्यू।
मित्र, आजको विषयवस्तु हिन्दीमा समावेश गर्न सकिँदैन। श्री भक्ति भजनको दिन बाहेक अरू दिनमा हामी शुद्ध नेपालीलाई मात्र मान्यता दिनेछौँ।
हजुर
सही।
हजुर, किनकि नेपालीमा अलिकति सहज भन्न चाहन्छु, त्यसकारण एनिवे म नेपालीमै सोध्छु। यदि देखियो भने लगाउन सकिँदैन, तर लगाइयो भने देख्न सकिँदैन।
कात्रो कात्रो।
कात्रो हो। कात्रो।
रो।
हजुर हजुर, राइट एन्सर। मेरो यति नै थियो मेरो प्रश्नहरू। यत्तिकैमा मेरो प्रश्नको एन्सर यत्तिकै बिट मार्दै अब यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद मिलाउने मित्रहरूलाई पनि अनि साथ दिने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। Good night.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु रमेशजीलाई, रमेश दर्नालजीलाई। उहाँले पनि धेरै राम्रा राम्रा ज्ञानवर्धक 6वटा प्रश्नहरू साथीहरूमाझ राखेर गइसक्नु भएको छ र प्रश्न नम्बर 1 को उत्तर विकासजीले मिलाउनु भएको छ, 2 नम्बरको र 3 नम्बर 4 नम्बरको आफै दिनुभएको छ उत्तर भने 5 नम्बरको विकासजीले र 6 नम्बरको धेरै साथीहरूले दिनुभएको छ उत्तर। र हजुरलाई फेरि पनि रमेशजी, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यदि